खाडीमा आप्रवासी कामदारहरू अत्याधिक गर्मीका कारण जोखिममा रहेको ह्युमन राइट्स वाचले जनाएको छ। उक्त संस्थाले बढ्दो तापक्रममा काम गर्नुपर्ने श्रमिकहरूलाई यसबाट सुरक्षा प्रदान गर्न देशहरूलाई आग्रह गरेको छ। पृथ्वीको सबैभन्दा तातो क्षेत्रहरूमध्ये एक मानिने मध्यपूर्वका संयुक्त अरब इमिरेट्स, साउदी अरब, कतार र कुवेतमा आप्रवासीहरूले श्रम शक्तिको ठूलो हिस्साको प्रतिनिधित्व गर्छन्। यहाँ ग्रीष्मकालीन तापमान प्राय 50 डिग्री सेल्सियससम्म पुग्छ। HRW का मध्यपूर्वका उपनिर्देशक माइकल पेजले भने, जलवायु संकटका कारण हुने अत्याधिक गर्मीको चपेटामा परेका लाखौं आप्रवासी कामदारहरूको व्यावसायिक स्वास्थ्य र सुरक्षा विपत्तिलाई हरेक ग्रीष्म ऋतुले चुनौती दिने गरेको छ। उनले भने, खाडी मुलुकहरूले प्रमाणमा आधारित श्रम सुरक्षामा पछि हटिरहेका छन् भने सम्भावित सुरक्षा उपायलाई अवलम्बन नगरिँदा आप्रवासी कामदारहरूले अनावश्यक रूपमा ज्यान गुमाउने गरेका छन्। उनीहरू यस मौसमजन्य समस्यालाई सम्बन्धित पक्षले असावधानिक देखाइदिँदा मृगौला फेल हुने र अन्य दीर्घरोगबाट पीडित हुने गरेका छन्। धनी खाडी मुलुकहरू विशेष गरी निर्माण क्षेत्रमा काम गर्ने लाखौं आप्रवासी कामदारहरूमा अत्याधिक निर्भर छन् र त्यहाँ निर्माण क्षेत्रमा काम गर्ने अत्याधिक श्रमिक नेपाल, भारत, पाकिस्तान लगायतका एसियाली मुलुकका रहेका छन्। गत महिना संयुक्त अरब इमिरेट्स UAE ले लगातार दोस्रो दिन मे महिनाको तापक्रम 51.6 डिग्री सेल्सियस मापन गरेको थियो। श्रमिकहरूको सुरक्षाको लागि राज्यहरूले लामो समयदेखिको मध्याह्न ब्रेक नीतिको एक भागको रूपमा मध्य जुनदेखि मध्य सेप्टेम्बरसम्म प्रत्यक्ष सूर्यको प्रकाश र तातो चल्ने क्षेत्रमा अत्याधिक गर्मीको समयमा काम गर्न प्रतिबन्ध लगाएको छ। तर खाडी विशेष गरी जलवायु परिवर्तनको जोखिममा रहेकाले HRW ले भनेको छ, यी अत्याधिक गर्मीको अवस्था आज भोलि मध्याह्नमा आराम गर्न दिने समय सुरु हुनुभन्दा पहिले मे महिनादेखि नै सुरु हुन थालेको छ। यसले कामदारहरूको स्वास्थ्यमा प्रतिकूल असर पर्ने गरेको छ। न्युयोर्क स्थित अधिकारवादी समूहले कुवेतका एक इलेक्ट्रिशियनसँग लिएको अन्तर्वार्तामा गर्मीको महिनामा काम गर्दा चक्कर आउने, बान्ता हुने, टाउको दुख्ने र आँखा धमिलो हुने र गर्मीका कारण धेरै मानिस ढल्ने महसुस हुने बताएका छन्। HRW ले अधिकारी र व्यवसायीहरूलाई क्यालेन्डर आधारित मध्याह्न प्रतिबन्धहरू यस पहिले अपनाइएको समयभन्दा अन्य समयमा पनि व्यवसायको गर्मी तनाव मापन गरी जोखिम नियन्त्रणका लागि उपायहरू अवलम्बन गर्न आग्रह गरेको छ। वैज्ञानिकहरूका अनुसार बारम्बार आउने उष्ण लहर विश्वव्यापी तापक्रम वृद्धिको प्रभावका कारण देखिने गरेको र यो अधिक बारम्बार, लामो र अधिक तीव्र हुन थालेका छन्। विगत 3 दशकमा विश्वमा अधिकतम गर्मी हुने दिनको संख्या झण्डै दोब्बर भएको छ। संयुक्त राष्ट्रसंघको अन्तर्राष्ट्रिय श्रम संगठनको सन् 2024 को एक प्रतिवेदन अनुसार अरब मुलुकमा रहेका आप्रवासी कामदारहरूले विश्वमा सबैभन्दा बढी गर्मीको तनावको सामना गर्नु परेको छ।